नि यत्र
देख उपल्लो तल नि ल यहाँ त टन्नै मोह पनि भरिसकेछन्। मोह हालेछन् नि ओहो वारको पार पुरा उठाएर पुरा चाका उठाएर राखे। रानी आउन्न यहाँ माथि उक्लन्न।
ए तल पाता रहेछ है,
तल पाता छ तर यिनीहरूले अब यो मौरी धेरै भएर अब यहाँमा पुरा भाले मौरी उत्पादन गर्ने भनेर यो भाले यिनी जुन यो कोष बनाछन् नि, यति राम्रा मौरी छन् एक नासका पुरा। यो अब कोही त काला पेटारे भएका, राता पेटारे भएका, कोही कस्ता कोही खैरा हुन्छन् नि, तर यिनले एउटै कलरका एउटै रङका पुरा मिसिनले बनाए जस्ता मौरी छन् के अरे।
एक नासे पुरै।
घार हुन्छन् एकैचोटि यिनी फुटाल्ने भने 5 घार मौरी छन् यहाँ। अब 5 घार मौरी बेच्ने भने
नमस्ते, के छ सबैजना सञ्चारमै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। तपाईहरू सबैलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ मौरीको भिडियोमा। म कमल थापा। यो जुन मेरो पछाडि देखिरहनु भएको छ तपाईहरूले, यो मेलिफेराको घार हो। एकदम यो मौरी धेरै भएर यो बाहिर पनि निस्किएका छन्। हामी आज तपाईहरूलाई यो घार खोलेर देखाउँदैछौँ। हामीले यो घार केही समय पहिले चितवनबाट लिएका थियौँ। हामीले यो चितवन लिन गएको भिडियो पनि बनाएर अपलोड गरेका छौँ, कृपया त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आज हामीले यो घार खोलेर यो जुन यसको सुपर छ, हामीले यो केही समय अघि यसलाई यो राखेका थियौँ र यसमा मौरीहरू यो तल्लो तलाका 10वटै फ्रेम फुल भएर यो उपल्लो तलामा पनि गएको छ। र यो तलामा गइसकेपछि यी मौरीहरूले उपल्लो तलो पनि फुल भइसकेपछि यहाँ माथिका फ्रेमहरूमा के कति महका चाका बनाएका छन् र अथवा मह नै बनाएका छन् त हामी आज तपाईँहरूलाई त्यो देखाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो हाम्रो मेलिफेरा, हामीले यो उपल्लो आज हामीले सुपर हालिदिएका थियौँ केही समय पहिला। अहिले उपल्लोमा पनि मेलिफेराले एकदम पाना लाउन सुरु गरिसकेका छन्। यो भर्खर हामीले उपल्लो खोलौँ भन्दाखेरि चाहिँ एकदम यहाँ मौरी धेरै बाहिर निस्केका छन् गुड्केर, एकदम यो भित्र पनि माथिसम्म हाउसफुल भएन। हामीले यो बाहिरबाट देख्न सकिन्छ, पुरा माथि माथि जालीसम्म भित्रैबाट आएछन्। यो उपल्लो तल्लो सुपरमा एकदम यो आवाज निकालेका छन् भित्रै, एकदम यो सुन्न सकिन्छ। यो हामीले जाली बाहिरबाट देख्न सकिन्छ, एकदम बाक्लो रूपमा माथि पनि चढिसकेका छन् मौरी। हामीले यो घार लिएपछि एकचोटि यसबाट घार फुटाएर हामीले एक घार मौरी बनाएका थियौँ र त्यसपछि हामीले बाँकी रहेको मौरी भयो अब यसलाई नफुटालेर यसको उपल्लो तलो थपेर चाहिँ कतिको मह उत्पादन गर्ने चाहिँ भनेर हामीले अहिले यसबाट घार पनि फुटाएका छैनौँ। एकदम मौरीले हाउसफुल हुन देखाऊँ। र अहिले आएर यिनीहरू उपल्लो तलामा शुद्ध चाका लगाइसकेको छ। हामीले उपल्लो तलो पनि देखाउनेछौँ खोलेर भित्र। हामीले यो भर्खर एकचोटि यसो हेरौँ भनेर यो दिउँसोमा यतिखेर अहिले लगभग 12:30 बजेको छ, तर यतिखेर एकदम यो मौरीहरू रौसे बाक्लै र हामीले यतिखेर यसलाई खोलेनौँ। हामीले यो घाम गएपछि हामीले यो माथि ढक्कन खोलेर भित्रको अवस्था के छ, कतिको पाना लगाएका छन् हामीले त्यो पनि देखाउनेछौँ। र हामीले यहाँ दुई तिनवटा फ्रेममा चाहिँ आधार चाका पनि राखेका थियौँ, यिनलाई अलिकति छिटो माथि आउनु भनेर, र यिनले नयाँ पनि लगाएका छन्। हामी अहिले साँझ पख हामीले खोलेर देखाउने हो। अहिले एकदम यो पुरै यो माथि माथि आएर यो सबै यो जालीभन्दा बाहिर मौरी बसे।
हजुर।
हामीले यो अहिले अब साँझ पख यसलाई खोलेर हेर्दैछौँ।
औ मौ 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 अब मौरी खान्छन्। ओ ओहो मौ त
पुरै जाली भरि रहेछ नै भर्खर खोल्दा त।
ओहो जालीभरि तलतिर माथितिर ठ्याम्मै यता माथि नै थिए, अझ अहिले त टन्नै यहाँ गएछन्। तल्लो तल्लो भरिएर उपल्लो तल्लो पुरा भरिएका छन् फेरि हेर।
5 बजे 5 बजीसम्म यस्ता भरिएका।
भित्र यस्तै चाका लगाइसकेका छन् है।
यो यहाँ टन्न लगाइहालेछन्। यो तल माथि वारको पार भरेछ। अर्कोमा हेरौँ त,
भनेपछि तल फुलबाट नि माथि आएर नि यत्र
ए उपल्लो तल नि ल यता टन्नै मोह पनि भरिसकेछन्। त मोह हाले छैन, ए टाले छैनन्, जिल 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 हाले छन्।
यसमा यो पाताल भित्रभित्र अलिअलि राखेको रहेछ नि जिलजिलमा।
अब यो भरिभरि टाल्छन्। यो यहाँ सबैमा हेरौँ त कस्तो गरेका छन्।
यिनमा त अझै लाउँदै रहेछ नि त, थोरै आधी लगाएर रहेछन् कुनैमा। यिनले अब राम्रै मह उत्पादन गरिदिएपछि त घार फुटाउनु पनि परेन है, अब अरू घारबाट फुटाए भयो।
यसलाई त यहीँ राखेर अब योमा त पुरा यहाँ 10वटा फ्रेम छन्। 10वटा फ्रेममा 1 किलो बनायो भने त 10 किलो बनाउँछन्। यो त 1 किलाको नाप हो। यो उपल्लो यो
मेलफेराको त किलाकै हुन्छ क्या एउटा फ्रेम।
एउटा फ्रेम 1 किलाको हुन्छ। यसमा नि ओहो वारको पार पुरा उठाएर पुरा चाका उठाएर यो त आधार चाका राखेको रहेछ कि यिनीहरूले लगाएका छन्, लाए जस्तो
यो लगाएको चाहियो, आधा चाकाबाट फिट हुन्थ्यो नि तल परसम्म, आफै लगाएको यो त।
यो लागेकै छन्। यस्तो लगाएर नानीले हेरे यस्ता मौरी, यति मौरी एक गारा उसै परि यति मौरी हुन्छन्।
यो त एकदम धेरै छिटो आयो तल भरेर न एक घार पनि यसबाट फुटाइयो।
पहिला ल्याउने बेला यस्ता कहाँ थिए र मौरी, बिना लामा लामा लोथरा लोथरा थिए। अहिले पछि यहाँ निस्केका यति राम्रा भए। कस्तो काम गरिराखेका छन् त्यहाँ, धनाधन त्यो अब टाल्न लाग्छन्। यस्तो यताबाट यस्तो टिफिन परेको रहेछ। ए हेमा आदि लगाएर चाहिँ अर्को
यसमा त आधी लगाएर रहेछन्। यो तल ऊ राख्नु भएको कि नै, यो रानी माथि आउनु पाता नआउने,
राखे रानी आउन्न यहाँ माथि उक्लन्न, तल पाता छ।
ए तल पाता रहेछ है,
तर यिनीहरूले अब यो मौरी धेरै भएर अब यहाँमा पुरा भाले मौरी उत्पादन गर्ने भनेर यो भाले यिनी जुन यो कोष बनाछन् नि, यिनी चाकाका यी कोठी यिनी भाले मौरी उत्पादन गर्न लगाएका हुन्। तर यो यहाँ यिनीहरूले भाले मौरी उत्पादन गर्न त रानी आउन पर्यो।
रानी नआई भएन।
रानी नआएसम्म यहाँ भाले मौरी उत्पादन हुन्न।
यसको त एकदम यो ठुलो भाले मौरी त्यो हुनेको उस तल्लो उसमा थियो नि ठुल्ठुला,
हो यो भाले मौरी उत्पादन गर्ने कोष हुन्। त्यही भएर अब यसमा त मोह झन् के हुन्छ त, झन् धेरै हुन्छ। यो 1 किलोभन्दा अझ बढी हुन्छ।
यो त यो फेरि भन्दा पनि बाहिर आइसके।
फेरि भन्न यो बाहिर यो जुन बाहिर निकाल्छन् त्यहाँबाट अब यहाँ रानी आएन भने फुल पार्दैन। फुल नपारेपछि यिनले पुरै मौरीले मोह भर्छन्। मोह भरेर यहाँ र यहाँसम्म टन्न भरेको मोह 1 किलोभन्दा बढी हुन्छ, 1.5 किलो जति हुन्छ। यो सिधा यहाँबाट यहाँसम्म भऱ्यो भने 1 किलो हुन्छ। यस्तो राम्रो लगाए टन्नकै यहीँ छन् पुरै मौरी। लगाउँदैछन्, अब यहाँ माथिबाट उठाउँदैछन्, यताबाट उठाउँदैछन्, कोहीले यसैलाई अब ठुलो बनाउँदैछन्। यो पुरा भाले उत्पादन गर्ने भनेर यो बनाउँदैछन्। किन मौरी धेरै छन् नि त, यहीँ त यति छ नि, हेर्न नसकिने। अहिले दिउँसो 1-2 बजी त खोल्नै सकिएन।
यो उपल्लो तलमा यति धेरै छन्। अघि हामीले यो दिउँसो घाममा खोल्दाखेरि एकदम धेरै बाहिर निस्केर हामीले अघि नदेखेर अलिक भर्खर बल्ल शीतल फर्केपछि साँझ पख खोल्दैछौँ।
अहिले यो खोल्नै नसकेर छोडेको। यो लास्ट यसमा नि हाल्या रहेछ चाका लगाएर उडेर टन पारेको रहेछ। यो नि आधार चाका नराखेको रहेछ, यिनीहरूले लगाएका रहेछन्।
यसमा लगभग आधा चाका राखे जस्तो लाग्छ, राखेकै रहन्छ नि, राखेको त एउटा पनि देख्थिनँ आधा चाका राखेका त।
यति राम्रो मौरी छ नि एक नासका पुरा। यो अब कोही त काला पेटारे भएका, राता पेटारे भएका, कोही कस्ता कोही खैरा हुन्छन् नि, तर यिनले एउटै कलरका एउटै रङका पुरा मिसिनले बनाए जस्ता मौरी छन् के अरे।
एक नासे पुरै।
अब यसको तल्लो तलमा पुरा 10वटा फ्रेममा पुरा हाउस फुल छन्। अब त्यसको घार फुटाल्ने भने 3 घार हुन्छ। अब यसको घार फुटाल्ने भने 2 घार, यहाँ यो घार फुटाल्ने भने दुई घारलाई पुरा मौरी छन् यहाँ।
दुई गार त भने जति पुग्ने हो उपल्लै तलाको फुटाल्न भने नि।
पुरा पुग्छन्। 3 4 5 घार हुन्छन्। एकैचोटि यिनी फुटाल्ने भने 5 घार मौरी छन् यहाँ। अब 5 घार मौरी बेच्ने भने अब यिनलाई बन्द गर्नुपर्छ। अब यहीँ बाहिर छ नि मौरीभित्र एकदम यो किन छ एकदम हाउसफुल भएर त बाहिर यतिखेर यस्तो यहाँ बाहिर कहाँ बस्नु,
त्यो माथि त्यति छन्, यता बाहिरपट्टि यस्तो छन्।
बाहिरै छन् त्यहाँ। हिजो त अझ बाहिर यहाँसम्म बसिएको थियो, हिजो अझ बढी चर्को घाम लागेको थियो, बेलुकीसम्म रातिसम्म बाहिर थिए। अब यी ढकना यहीँ छन्। अब यो कस्तो हुन्छ भने अब जस्तै यस्तै अर्को एउटा तल हुने भने यस्तै अब यिनले यहाँ मोह भर्छन् नि, यहाँ मोह भऱ्यो भने अर्को फेरि यसमाथि चढाउन सकिन्छ।
हजुर,
अर्को यसमाथि चढायो भने त के हुने भने
यो माथि यिनीहरूले म टम्म एकदम फुल बनायो भने उपल्लो हामीले जुन अर्को सेरेनाको चार तला थियो नि माथि तल तल थपेको
सेरेनाको छ नि 4 तला, हो त्यस्तै बनाउन सकिन्छ। बनायो भने त यो 1 तला 2 तला 3 तला 4 तला रानीमाथि आउन, तल रानी पाता छ, क्विन गेट लगाएको।
यस्तो त्यो तल फुल बनायो नि माथि आएर यति बाहिर यस्तरी बसेछन् नि।
मौरी त यो खुब सफल भएको।
तर यतिको हाम्रो यहाँ लगभग यो 1000 मिटरको उचाइमा हामीले 1700 मिटरमा चाहिँ भने जस्तो भएन। तर यहाँ चाहिँ एकदम यो हामीले तल्लो तलो पनि एकदम हाउसफुल बनाएर उपल्लो तलामा शुद्ध मौरी आएर एकदम यो चाका लगाइसकेका छन्।
यो धेरै छिटो भयो नि, यो एक घार निकालेर यसको एक घार निकालेर
यो त हामीले लगभग चैतमा हो लिएको, चैतमा ल्याएर एक गाह्रो फुटाएर नि वैशाख जेठ,
यो वैशाखको कति कति ल वैशाखको 10-12 तिर हो क्या हो त्यो एक घार दिएको
चैतको लगभग त्यही 12-13तिर हो ल्याएको, 14-15तिर त्यस्तैमा ल्याइयो।
लास्ट लास्ट।
त्यहाँ त वैशाखको 10, 12, 11 दिइयो बेचियो यसबाट।
अहिले त यसलाई घार फुटाल्ने भने 5 घार रहेछन्, पुरा 5 घार।
अहिले आज जेठको 29 गते भनेपछि त लगभग एकदम यो 2 महिनामा त तल तल्लो तल्लो फुल भएर नि उपल्लो तल आएर नि यति भएका छन्।
भनेपछि यो ठाउँमा धेरै सफल भएको ढकन लाउनु पनि थिएन। अब यस्ता छन् यहाँ तलतिर खाली भए त यिनी मौरी त हामीले यहाँ खोल्दा के गर्छ तल गइसकिन्थ्यो नि।
यो माथि त बस्नु थिएनन्,
यहीँ माथि टन्नै छ नि तल हाउसफुल भएर उकालो निस्किएको नि। अहिले त 6 बज्न लाग्यो, 5:30 बज्यो।
पुरै कुट बोकेर आएको छैन धेरै बाहिरबाट यतिखेरसम्म नि।
यतिखेर त भित्र बस्नु, अब यो पुरै बाहिरै रहेछ।
ल अब यिनलाई
अब यहाँदेखि तलतिर के छ भने रानी उक्लन नपाउने यहाँ रानी गेट छ। अब यहाँ एउटा पहल हुने हो भने अब किन तल मौरी हाउसफुल पखन, यिनी मौरी बाहिरबाट केही चिज ल्याएको मौरी त्यहाँ तल गएर पुरै घुम्दै घुम्दै यहाँ माथि आउने बेलासम्म यिनलाई समय लाउने। त्यसो भने फेरि यहाँ एउटा पहल बनाइदिने हो भने किन मौरी अब तल त भरिएछन्, यहाँ त यिनी मौरी त यहाँबाट निस्कन्छन्, यहाँबाट निस्केको त यहीँबाट निस्कन्छन्, यहीँ जान्छन्, यहीँ निस्कन्छन्, यहीँ जान्छन् गर्दाखेरि त अझ लगभग 10-15 दिनमा यो घार पुरा हाउसफुल हुने रहेछ माथि
माथिबाटै जाने भए। यो त अहिले यतिखेर माथि फुल छन्, तल यति सायासम्म नि बाहिरबाट कुट लिएर आउने मौरी त यस्तो भिड छ एकदम।
तल छन्। अब यो मौरीलाई के भयो भने अब यो मौरी बाहिर जान पऱ्यो अनि यो घारको त्यो पहलबाट सानो त्यो क्विन गेटबाट तल छिर्दै धौ हुन्छ नि, त्यहाँबाट बल जबरजस्ती तल छिरेर तलबाट यहाँबाट निस्केर यहाँबाट बाहिर गएर त्यस्तै कुट्याएर आछन्।
त्यहाँ तल पुछारमा जानु पर्यो, पुछारा गएर
बाहिर चरणमा गएर चरेर फेरि त्यहाँबाट पसेर त्यहाँ तलतिर बोक्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, बोक्ने ठाउँ पनि छैन नि। अब यिनी फेरि माथि आउनु पऱ्यो, त्यहाँबाट तिनीलाई त्यहाँबाट यहाँ माथि आउनु धेरै धौ हुन्छ। त्यही भएर अब के गर्नुपर्छ भने यस्ता घार जहाँ मौरी यसरी धेरै फस्टाउँदै जान्छन् त्यहाँ फेरि यो उपल्लो तलाको यहाँबाट नि एउटा पहल बनाउनु पर्ने रहेछ।
त्यसमा त नकाटेर सानो बर्माले छेँदैन त भयो नि, सजिलो त।
हो त्यस्तो बनाउनु पर्छ। छेडेर पर्छ यहाँ 4-5वटा पहल बनाइदिनु भयो। त्यहाँदेखि के भयो भने यिनी मौरी त यहीँबाट फुत्त निस्किने भयो, बाहिर आउने भयो, यहीँ जाने भयो, आउने भयो, जाने भयो, जाने भयो, चाँडो हुने भयो नि।
उसले तलबाट घुमेर माथि जान परेन।
तलबाट यहाँ माथि आउनुसम्म त यहाँ ल्याएर यहाँ जम्मा गरेर फेरि बाहिर निस्केर जान्छ। त्यो तलकाले फेरि तल काम गर्छ, तलको बाहिर निस्केर गयो भने तलै जान्छ, यहाँको बाहिर निस्केर गयो भने माथि आउँछ। यस्तो सिस्टम गर्ने भने मौरी खुब हुन्छ नि यहाँ, राम्रो हुने हो। पछि ठन्डी सिजनमा यसलाई टाल्ने भयो पहललाई, मौरी कम हुन्छन् तल जान्छन्, यहाँको पहल टाल्लिने।
त्यो यो हाम्रो मेलिफेरा मौरी हो, एकदम यो साँझ पख पनि एकदम यसरी कुटहरू लिएर आएका छन्।